सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा जेनजी आन्दोलनका घाइतेको फलोअप, उपचारमा सरकारको व्यवस्था, परिवारलाई पीडा शीर्षकमा खबर छ। त्यसैगरी एमाले महाधिवेशन लम्बियो, नेतृत्व छान्न आज मतदान हुने। अनि बगे आँखाबाट हर्षका आँसु, डाक्टर सन्दुक रुइत र उनको टिमद्वारा सूर्यमती जस्तै दृष्टि गुमाएका 1251 जनाको शल्यक्रिया शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। कान्तिपुरपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा शान्ति प्रक्रिया झन लथालिङ्ग शीर्षकमा कभर स्टोरी छापिएको छ। त्यस्तै अस्ट्रेलिया आक्रमणमा प्रतिबन्धित आतंकवादी संगठन संलग्नताको संकेत शीर्षकमा खबर छ। त्यस्तै WHO दोस्रो शिखर सम्मेलन आजदेखि, हुन्डी कारोबार नगर्न नेपाली राजदूतावास आबुधाबीको चेतावनी। मतदान आज, प्यानलमै चुनाव शीर्षकमा अन्नपूर्णले खबर लेखेको छ। त्यस्तै आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा 1100 क्यामेराबाट हुँदै बाघ गणना, सन् 2022 को गणना अनुसार चितवनमा 128, बर्दियामा 125, बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36 बाघ शीर्षकमा खबर छ। त्यस्तै ढुकुटी 1.5 खर्ब घाटामा, अर्थतन्त्रका अवयव चापमा शीर्षकमा खबर छ भने ओलीको ह्याट्रिक कि पोखरेलको डेब्यू, भिरकुटी मण्डपमा मिनी नेपाल शीर्षकमा खबर छ। त्यस्तै 600 अर्ब डलरका मालिक मस्क शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। अब आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा अरबौं लगानी भएका 20 विमानस्थल बेवारिसे शीर्षकमा खबर छ। त्यस्तै फौजदारी अभियोग लागेकालाई रोक्न निर्वाचन आयोगको गृहकार्य, 1100 स्वचालित क्यामेराको निगरानीमा पाटेबाघ शीर्षकमा खबर छ। त्यस्तै एमाले महाधिवेशन अन्तिम समयमा मेसिनले दिएन साथ, आज मतदान शीर्षकमा खबर छापिएको छ। अब नयाँ पत्रिकापछि आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा नेकपा एमालेको 11औं महाधिवेशन अन्तिम समयमा स्थगित, मतदान आज हुँदै, राजस्व सङ्कलन लक्ष्यभन्दा धेरै पछाडि, 5 महिनामै 1.5 खर्बको बजेट खाडल शीर्षकमा खबर छ। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, एडिबीबाट प्राप्त 14 अर्ब 38 करोड ऋण स्वीकृत। वैदेशिक रोजगार ठगी नियन्त्रणमा मन्त्रालय सक्रिय, हेल्प टु हेल्प 10 सेल सेवा सञ्चालनमा ल्याइने शीर्षकमा खबर छापिएको छ। त्यस्तै आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा हिउँद लागेपछि उजाड बन्यो स्याउ बगैँचा, मङ्सिरसम्ममा 3,39,000 विदेशी, मङ्सिरसम्म लक्ष्यको 21% अपुग भयो राजस्व शीर्षकमा खबर छ भने प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 86% बढ्दा खुद लगानी 57%ले घट्यो शीर्षकमा खबर छापिएको छ। त्यसैगरी अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एमालेमा आन्तरिक लोकतन्त्र फर्काउने कसरत, जिल्ला जिल्लामा गगनको माग, संविधान कार्यान्वयनमा प्रश्न, पहिचान विशेष स्वायत्त क्षेत्रको योजना अलपत्र, वैदेशिक रोजगार विशेष स्तम्भमा श्रम मन्त्रालयले हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने, सबैको धारणा बुझेर मात्रै नयाँ निर्णय हुने शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।